अनुबन्ध चतुष्टय के हो र अनुबन्ध चतुष्टय कुन कुन हुन् र श्रीमद्भागवत महापुराणमा अनुबन्ध चतुष्टयको प्रतिपादन कसरी गरिएको छ?
हाम्रो शास्त्र चर्चा, हाम्रो शास्त्र चर्चा।
हरि ओम। हाम्रो शास्त्र चर्चाको द्वितीय श्रृङ्खलामा हजुरहरू सबै सबैलाई हार्दिकम सुस्वागतम। हरि ओम। सबै सबै दर्शक वृन्दहरूप्रति मेरो सादर अभिवादन। हाम्रो शास्त्र चर्चाको आज यो द्वितीय श्रृङ्खलामा हाम्रो चर्चेय विषय छ श्रीमद्भागवत महापुराणमा अनुबन्ध चतुष्टयको प्रतिपादन।
अति उत्तम।
त्यो चर्चामा उपस्थित हुनुभएको हाम्रो आचार्यज्यूप्रति अभिवादन अभिव्यक्त गर्दछु।
हरि ओम, राधेश्याम।
राधेश्याम आचार्यजी।
हरि ओम।
हाम्रो शास्त्र परम्परामा एउटा विशेष विषय छ, शास्त्रीय विषय छ, जसलाई अनुबन्ध चतुष्टय भनेर भनिन्छ।
अवश्य।
मेरो जिज्ञासा छ कि अनुबन्ध चतुष्टय के हो र अनुबन्ध चतुष्टय कुन कुन हुन् र श्रीमद्भागवत महापुराणमा अनुबन्ध चतुष्टयको प्रतिपादन कसरी गरिएको छ?
हजुर, हजुरले गर्नुभएको प्रश्नहरूको उत्तर जान्न अत्यन्तै आवश्यक छ।
हजुर।
र मैले मेरो ज्ञान र अनुभवको साथमा यथाशक्ति यथामति क्रमशः हजुरलाई प्रत्येक प्रश्नको उत्तर दिने प्रयत्न गर्नेछु।
हजुर। धन्यवाद। र मेरो प्रथम प्रश्न हो, यो अनुबन्ध चतुष्टय भनेको के हो?
हाम्रा सनातन शास्त्रीय परम्परा अनुसार कुनै पनि शास्त्र अथवा ग्रन्थहरूसँग जोडिएका परम आवश्यक चारवटा घटक अथवा तत्त्वहरूलाई अनुबन्ध चतुष्टय भनेर भनिन्छ।
ए, हजुरले भनेअनुसार हरेक ग्रन्थमा अनुबन्ध चतुष्टयको प्रतिपादन हुन्छ र यसको प्रतिपादन पनि हुनुपर्छ। अर्थात् हामीले यो संस्कृत जगतका कुनै पनि ग्रन्थहरू यदि परिलक्षित गर्छौँ, देख्छौँ, तिनी हरेक ग्रन्थहरूमा अनुबन्ध चतुष्टयको प्रतिपादन अवश्य गरिएको छ। यही आशय हो हजुरको?
हजुर।
त्यसो भए तिनी अनुबन्ध चतुष्टय के के हुन् स्पष्ट पारिदिन हुन अनुरोध गर्दछु।
अवश्य। भनिएको छ, विषयश्चाधिकारी च ग्रन्थस्य च प्रयोजनम सम्बन्धश्च चतुर्थोस्तित्यनुबन्ध चतुष्टयम्। अर्थात् पहिलो अधिकारी, दोस्रो विषय, अनि तेस्रो प्रयोजन, उद्देश्य र चौथो सम्बन्ध।
हजुर। हजुर।
र यसरी अनुबन्ध चतुष्टय शास्त्रमा उल्लेखित छन्।
ए, श्लोकसहित उदाहरण पुरस्सर हजुरले अनुबन्ध कुन कुन हुन् भनेर अत्यन्त मनोहर रूपमा सम्झाउनु भयो, त्यसको लागि हजुरलाई धेरै धेरै धन्यवाद। हजुर।
स्वागतम।
आचार्यजी, फिलहाल हाम्रो चर्चेय विषय भागवत महापुराण हो र यो शास्त्रीय सिद्धान्त अनुबन्ध चतुष्टयको प्रतिपादन भागवत महापुराणमा कसरी गरिएको छ क्रमशः स्पष्ट पारिदिन हुन अनुरोध गर्दछु।
अवश्य, पूर्ण प्रयत्न गर्नेछु।
धन्यवाद। प्रथमतः भागवत महापुराणको अधिकारी को?
भागवत महापुराणको प्रथम स्कन्धको प्रथम अध्यायको द्वितीय श्लोक।
हजुर।
धर्मः प्रोज्झितकैतवोऽत्र परमो निर्मत्सराणां सतां वेद्यं वास्तवमत्र वस्तु शिवदं तापत्रयोन्मूलनम्।
श्रीमद्भागवते महामुनिकृते किं वा परैरीश्वरः सद्यो हृद्यवरुध्यतेऽत्र कृतिभिः शुश्रूषुभिस्तत्क्षणात्।
शुश्रूषुभिस्तत्क्षणात्।
यो श्लोकमा गहराईले हेर्ने हो भने अनुबन्ध चतुष्टयको निरूपण गरेको पाइन्छ।
ए, अत्यन्त सुन्दर।
यसै क्रममा भागवतको अधिकारीलाई परमो निर्मत्सराणां सतां शुश्रूषुभिस्तत्क्षणात् यस पंक्तिमा स्पष्ट पारेको छ। अर्थात् हेर्नुहोस्, मत्सर शब्दको अर्थ हुन्छ परविद्वेष, अर्थात् कसै अन्य व्यक्तिको उन्नति देखेर जो व्यक्तिको भित्री मनमा जलन उत्पन्न हुने गर्दछ, त्यसलाई मत्सर भनिन्छ। र यसैको विपरीत शब्द निर्मत्सर, अर्थात् वेदव्यासजीले भन्नुहुन्छ यो भागवत ग्रन्थ उनी सन्त, महापुरुष, सत्पुरुष अनि त्यस्ता महान व्यक्तित्वहरूको लागि हो जो निर्मत्सर छन्। अर्थात् कुनै पनि व्यक्तिहरूको प्रति अथवा विषयहरूको प्रति ईर्ष्याको भाव राख्दैनन्। किनकि जबसम्म हजुरको मनभित्र ईर्ष्या, कपट आदि भाव हुन्छ, तबसम्म भागवत रूपी यो दिव्याति दिव्य रस या आनन्द स्थित रहन सक्दैन, रसास्वादन गर्न सक्दैनन्।
ए, अद्भुत। अर्थात् यसको आशय भागवतको कथा वाचन र श्रवण गर्नका अधिकारी उनै व्यक्तित्वहरू हुन्छन् जसको हृदय निर्मल र निष्कपट होस् र सत्यलाई आत्मसात गर्नका लागि परम तत्पर र व्याकुल होस्।
हजुर, हजुर।
जस्तै मरणासन्न अवस्थामा पनि राजा परीक्षित थिए।
हजुर, बिल्कुल सही।
धन्यवाद। अब दोस्रो अनुबन्ध विषयलाई स्पष्ट पारिदिन हुन अनुरोध गर्दछु।
अवश्य। विषयलाई पूर्वोच्चारित श्लोकको वेद्यं वास्तवमत्र वस्तु शिवदम् यो पंक्तिमा स्पष्ट पारिएको छ। यस पंक्तिमा प्रयुक्त तीनवटा शब्दहरू अत्यन्त महत्त्वपूर्ण छन्। तिनी हुन् वेद्यं, वास्तवम, वस्तु। यहाँ वस्तु शब्दको विशेषण हो वास्तवम। अर्थात् वास्तवम वस्तु। यहाँ वस्तु शब्दको अर्थ जान्न अति आवश्यक छ। वसति इति वस्तु। वस्तु भनेर त्यसलाई जान्न सकिन्छ जसको आफ्नो स्वतन्त्र अस्तित्व हुन्छ।
ए, आचार्यजी।
हजुर।
अरूभन्दा यो वस्तु शब्दलाई सम्झन यति कठिनता महसुस हुँदैछ। त यो वस्तु तत्त्वलाई अत्यन्त सरलताले हामीले कसरी बुझ्ने, कसरी सम्झिने, कृपया सरल भाषामा यसलाई चाहिँ स्पष्ट पारिदिन हुन आग्रह गर्दछु।
अवश्य। यो वस्तु शब्दलाई यसरी बुझ्दा हुन्छ।
हजुर।
यो संसारमा सबै चिज जस्तै पद, पैसा, यो हाम्रो शरीर, चराचर जगतमा देखिने सम्पूर्ण चिजहरू एक न एक दिन बदलिन्छ र नष्ट पनि हुन्छ, परिवर्तित हुन्छ।
हजुर। हजुर। ए, हजुर।
यसरी नष्ट हुने सबै चिजहरू अवस्तु हुन्। र यसैको विपरीत केवल परम पिता परमेश्वर परमात्मा परब्रह्म स्वरूप भगवान नारायण नै एक मात्र वस्तु हुन्, जुन सृष्टिभन्दा पहिला नै थिए, अहिले पनि छन् र अगाडि पनि रहनेछन्।
हजुर। ए।
अझ स्पष्ट भन्दा जो त्रिकालाबाधित छन्, तिनी नै हामी सबैको लागि वेद्य हुन्, अर्थात् जान्ने योग्य विषय हुन्।
ए, अत्यन्त सुन्दर। हजुरले भने अनुसार भागवतको जो विषय नामक अनुबन्ध हो, त्यो साक्षात् भगवान श्री कृष्ण नै हुन्।
अवश्य हो।
हजुर। अब तृतीय अनुबन्ध जो कि सम्बन्ध हो, त्यसलाई स्पष्ट पारिदिन हुन अनुरोध गर्दछु।
अवश्य।
हजुर।
दर्शन शास्त्रहरू तबसम्म अगाडि बढ्दैन, जबसम्म साधन र साध्यको थाहा पाइँदैन।
हजुर। ए।
यहाँ प्रश्न यो उठ्छ कि वास्तविक वस्तु अर्थात् ईश्वरलाई कसरी जान्नु, होइन त?
हजुर, हजुर।
यहाँ श्रीमद्भागवते महामुनिकृते यो पंक्तिभित्र साध्य, साधन, भाव, सम्बन्धद्वारा सूक्ष्मताले हेर्दा वास्तवम वस्तु अर्थात् परम सत्यको अनुभव हुन्छ।
हजुर।
जस्तै दुधभित्र घिउ, दही आदि लुकेको हुन्छ, हो कि होइन?
हजुर।
र त्यसलाई प्रक्रियाबाट मन्थन गरेर त्यो घिउ आदि वस्तु हामी देख्न पाउँछौँ, देख्न सकिन्छ।
हजुर।
त्यसै गरी भागवत रूपी ग्रन्थलाई टटोलेर, श्रवण गरेर, पढेर, आद्योपान्त पढेर त्यो परब्रह्म स्वरूपको अनुभव प्राप्त गर्न सकिन्छ।
हजुर, हजुर। अर्थात् हजुरको आशय हो कि ग्रन्थ र परमात्माको मध्य दर्पण र बिम्ब जस्तो सम्बन्ध छ।
अवश्य छ।
भागवत महापुराण त्यो दिव्य दर्पण हो जसमा विषयरूप परमात्मालाई साक्षात देख्न सकिन्छ।
हजुर।
अत्यन्त आनन्द आइरहेको छ यो शास्त्र चर्चामा।
हजुर।
अब केवल और केवल अन्तिम जो अनुबन्ध छ, जो कि प्रयोजन हो, जसलाई उद्देश्य पनि भनेर भनिन्छ, त्यसलाई स्पष्ट पारिदिन हुन अनुरोध गर्दछु।
अवश्य।
हजुर।
भगवान वेदव्यासजीले तापत्रयोन्मूलनं शिवदम् ईश्वरः सद्यो हृद्यवरुध्यते यी पंक्तिहरूको द्वारा प्रयोजनलाई स्पष्ट पार्नु भएको छ।
हजुर। हजुर। ए।
जस्तै भागवत कथाको श्रवण एवं वाचनले तापत्रय, जस्तै आधिदैविक, आधिभौतिक, आध्यात्मिक, यी तीन प्रकारका ताप आदि दोष, दुःख आदिबाट निवृत्त हामीले पाउँछौँ, हामी सबैले पाइन्छ।
हजुर।
र दोस्रो कुरा,
यो भागवत कथाको श्रवण या वाचनले चाहिँ यो तीनटा दोषबाट मुक्ति पाइन्छ भन्ने हजुरको आशय।
हजुर। दोस्रो, यो भागवतले मानव विशेषको कल्याण अनि मङ्गल अवश्य गर्दछ।
ए।
तेस्रो, सद्यः अर्थात् अहिलेको अहिले तत्क्षण यो कथा श्रवणद्वारा भगवान श्रीकृष्ण हाम्रो हृदय कमलमा आएर वास गर्नुहुन्छ।
अहो, अद्भुत व्याख्यान गर्नुभयो हजुरले। अर्थात् जो अन्तिम अनुबन्धको हजुरले व्याख्यान गर्नुभयो प्रयोजनको, त्यसको तात्पर्य मैले यसरी बुझेँ, भागवतको अन्तिम प्रयोजन मनुष्य विशेषको दुःखहरूको आत्यन्तिक निवृत्तिका साथै भागवत प्रेमी र भगवत प्रेमीहरूको हृदयमा प्रेमस्वरूप भगवान श्रीकृष्णको भक्ति स्थापित गर्नु हो।
सत्यम।
आजको यो हाम्रो शास्त्र चर्चामा भागवतमा अनुबन्ध चतुष्टयको प्रतिपादन आचार्यजीको मुखकमलबाट अत्यन्त सरल शब्दमा भएको छ, जो कि अवश्य नै श्रोतावृन्दहरूलाई अनुबन्ध चतुष्टय भागवतमा कसरी प्रतिपादित गरिएको छ भनेर बुझ्नका लागि बहुतै सरल एउटा माध्यम बन्नेछ र त्यसको लागि हजुरलाई धेरै धेरै धन्यवाद। र हजुरहरू सबै सबै महानुभावहरू जो दर्शकवृन्द हुनुहुन्छ, उहाँहरूलाई यो हाम्रो शास्त्र चर्चा जो श्रृङ्खला हामीले यो चलाउँदै गरेका छौँ, त्यो कस्तो लाग्दैछ, त्यसको प्रतिक्रिया कमेन्टको माध्यमबाट जरुर दिनुहोला। तबसम्मका लागि सबै सबैलाई राधे राधे, हरि ओम, धन्यवाद, शुभमस्तु। पुनर्मिलामः।
पुनर्मिलामः।
हरि ओम।
हरि।